नमस्ते, मेरो नाम चाहिँ उमादेवी हो, उमादेवी परियार। मेरो घर चाहिँ बेलबारी मोरङ पर्छ। नमस्ते रवि सर। म चाहिँ वैदेशिक रोजगारीको क्रममा म चाहिँ दुबई भनेर आएको, तर मलाई दलालहरूले बेचेको रहेछ मलाई ओमनमा। कम्पनीको भिसा लगाएर ल्याएको थियो मलाई दुबई भनेर, तर मलाई हाउसमा पठाइयो। हाउसमा पठाएर पनि मलाई ओमनको 1500 रियलमा बेचिएको रहेछ मलाई। मलाई त्यो पनि थाहा भएन। जब म दुबई आएँ, दुबईदेखि मलाई आेमन पठाइयो। मैले भने किन मलाई आेमन पठाइयो भनेर भने, म कम्पनीमा आएको मान्छे, किन मलाई हाउसमेनमा पठाइयो भने, म 3टा घर भइसक्यो यहाँ ओमनमा आएर, 3टा घरमा काम गरिसकेँ। पहिलेको घरमा मलाई धेरै पिट्ने कुट्ने गर्यो। त्यहाँदेखि 2 महिना काम गरेँ, मलाई सेलेरी पनि दिएन। 2 महिना काम गरेँ, मलाई सेलेरी पनि दिएको थिएन। त्यही भएर मैले अफिस जान्छु भने अफिस लग्यो। अफिसमा पनि लाँदाखेरि मलाई पिट्दै पिट्दै अफिस लग्यो। अफिसमा लगेर पनि अफिसको मान्छेहरूले पनि धेरै पिट्यो। त्यहाँदेखि फेरि मलाई अर्को घरमा पठायो। त्यहाँ 10-15 दिन राखियो। त्यहाँदेखि फेरि मलाई के अरे अर्को घरमा पठाइयो झुट बोलेर। के भनौँ, सानो घर छ, एक तले घर, दुईवटा बच्चा, थोरै परिवार भनेर लग्यो। तर दुई तले घर रहेछ, 5वटा बच्चा रहेछ। त्यो 5वटा बच्चाले एकै खालको खानेकुराहरू नखाइदिने। अनि मलाई खाना बनाउन पनि धाउ धाउ पर्थ्यो। 5वटा बच्चाहरूलाई 5 खालको खानेकुरा बनाइदिनु पर्ने। र त्यो घरमा माथि 8वटा टोइलेट, तल 8वटा टोइलेट धुनु पर्थ्यो। अनि कोठाहरू सफा गर्नुपर्ने, धेरै काम थियो। बाहिर बाख्राहरू पनि थियो, त्यो बाख्राहरूलाई खाना पनि हाल्नुपर्ने मैले, बाहिर सफा गर्नुपर्ने मैले, अनि खाना पनि बनाउनु पर्ने मैले, कपडा धुनुपर्ने मैले, आइरन गर्नुपर्ने मैले, सबै थोक एक्लैले गर्नुपर्ने, मैले सकिनँ। त्यही भएर मैले चाहिँ एम्बेसीमा कल गरेँ। नेपालमा मेरो बहिनीलाई कल गरेर झिक्नको लागि मैले कोसिस गरेँ, तर उनीहरूले सकेनन्। त्यहाँदेखि मलाई एम्बेसीको नम्बर पठाइदियो उसले। एम्बेसीको नम्बर पठाएपछि मैले एम्बेसीमा कल गरेँ। एम्बेसीमा कल गर्दाखेरि उहाँहरूले केही पनि भन्नु भएन। त्यही पनि म भागेर एम्बेसी गएँ, म काम गर्न नसक्ने भएर। फेरि एम्बेसीको म्याडमहरूले मलाई पठाइदिनु भयो त्यही घरमा पठाइदिनु भयो। त्यो घरमा पठाएपछि म आएँ। आएपछि म धेरै बिराम भएँ। बिराम भएपछि म घर जान्छु भने, घर जान्छु भन्दा तिनीहरूले मलाई झुट बोलेर फेरि अफिसमै पुऱ्यायो। न मेरो कपडाहरू न मेरो केही पनि मैले लगेन। बस मैले एक जोर कपडा जस्तो लगाएको यो ओमनमा काम गर्ने कपडा, त्यही कपडामा म अफिस पुर्यायो मलाई झुट बोलेर, तँलाई हस्पिटल लान्छु भनेर झुट बोलेर अफिस पुर्यायो। अफिसमा मलाई धेरै पिट्यो, फेरि पनि धेरै पिट्यो। त्यहाँदेखि फेरि म दोस्रो घरमा पठाएँ मलाई। त्यहाँ बसेँ म 16 दिन बसेँ अफिसमा। 16 दिन बस्दा 16 दिन मैले पिटाइ खाएँ। त्यहाँदेखि म फेरि यो दोस्रो घरमा आएँ, तेस्रो घरमा आएँ। त्यहाँदेखि यो घरमा पनि खाना छैन, दुई तले घर छ, एउटा छ बच्चा, उनीहरू बाहिर ड्युटी गर्छ, उनीहरू बाहिरै खाना खान्छ। मैले दिनै चामल मागेर अर्काको घरबाट ल्याएर उनीहरूको बच्चालाई बनाएर खुवाउनुपर्छ। त्यो पनि उनीहरूले के भन्छ, थोरै थोरै खाना बनाएर खाऊ भन्छ। बिहान खायो भने बेलुका छैन, बेलुका खायो भने बिहान छैन। अनि म कसरी यो घरमा काम गर्न सक्ने? सेलेरी पनि दिन्छ, तर मैले घरमा पठाउँछु। मेरो सानो सानो छोराछोरी छन् दुईवटा, उनीहरूको लागि भनेर म यहाँ दुःख गर्न आएको। तिनीहरूलाई मैले खर्च पठाउनुपर्छ। सानो सानो बच्चाको लागि मैले पठाउँछु खर्च। यहाँ यति आधी पेट खाएर, एक छाक खाएर, खाना खाएर, त्यही पनि उनीहरूले 200 पठायो भने 150 रुपियाँ हालिदिन्छ, 50 रुपियाँ खाइदिन्छ। 100 रुपियाँ पठायो भने 50 रुपियाँ हालिदिन्छ, 50 रुपियाँ खाइदिन्छ। 50 रुपियाँ पठायो भने 25 रुपियाँ खाइदिन्छ, 25 रुपियाँ हालिदिन्छ। अनि उल्टै मलाई तेरो पैसा कहाँ हालिस् तैँले नै, अनि हामीलाई आरोप लगाउँछेस् भन्छ। अनि यो घरको एउटा बुढी छ, उसले जहिले म बाहिर काम गर्न जान्छु, बाहिर काम गर्छु, बाहिर काम गरेर भित्रबाट चाबी लगाइदिन्छ।
ढोका ढकढकाउनुपर्छ, ढोका ढकढकाउँदा किन ढोका ढकढकाइस् भन्छ। अनि दिनरात यो भएन त्यो भएन, काम म काम गरिराखेको छु दिनरात त्यसो भन्छ। म मर्न चाहदिनँ यहाँनिर। मेरो सानो सानो छोराछोरी छन्, तिनीहरूको मुख हेर्नुपर्छ मैले। र म जसरी भए पनि नेपाल निस्किन चाहन्छु, किनकि यो आेमनमा यो आेमन कस्तो छ भनेर थाहा पनि थिएन। यस्तै हुँदो रहेछ आेमनमा। त्यो पनि हाउसमा मलाई दलालले यहाँको 1500 रियलमा बेचेको रहेछ। अहिले उनीहरू मेरो कन्ट्याक्टमा छैन। मैले कति कल गर्छु, त्यो मलाई पठाउने।